नमस्ते, यहाँहरूलाई मेरो फेसबुकमा हार्दिक स्वागत छ। आज मैले तपाईहरुको बीचमा एउटा सानो कार्यक्रमको ढाँचा प्रस्तुत गर्न गइरहेको छु र यो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आजको यस भिडियोबाट कार्यक्रम सञ्चालन गर्दाखेरि अपनाउनु पर्ने विभिन्न आयामहरूको बारेमा जान्नुहुनेछ। बाँकी म तपाईहरुलाई कार्यक्रमको उदाहरणबाटै प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक, आज मिति 2082 साल मङ्सिर महिनाको 26 गते सञ्चालन हुन गइरहेको आजको यस कार्यक्रमको प्रमुख अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि, यस कार्यक्रममा उपस्थित हुनुहुने अन्य अतिथिगणहरू तथा यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो कार्यव्यस्तताको बावजुद पनि उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म आजको यस कार्यक्रम सञ्चालक प्रयास रोकाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आजको यस कार्यक्रममा मलाई आफ्नो महत्त्वपूर्ण जिम्मेवारी दिँदै कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म सञ्चालन गर्ने जुन अवसर यस संस्थाले प्रदान गरेको छ, म यस संस्थाप्रति हार्दिक हार्दिक आभारीका साथ कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई सञ्चालन गर्ने सन्दर्भमा हामीले तपाईहरुको बीचमा कार्यक्रमलाई भनेकै समयमा सञ्चालन गर्न सकेनौँ। यसप्रति म आफ्नो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट क्षमा प्रार्थी माग्न चाहन्छु र जुनसुकै कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हामीलाई एउटा कार्यक्रमको सभा अध्यक्षताको आवश्यकता पर्ने भएको कारणले गर्दा म आजको यस कार्यक्रमको सभा अध्यक्षताको सिट आसन ग्रहण गरिदिनको लागि म यस संस्थाका अध्यक्ष श्रद्धेय राम थबाङ्गीजीलाई आफ्नो आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको अनुमति अनुसार म कार्यक्रमलाई पुनः सरस्वती अगाडि बढाउन अनुमति चाहन्छु। आजको यस कार्यक्रमलाई र आजको यस कार्यक्रमको निमन्त्रणालाई सहज रूपमा स्वीकार गर्दै आजको प्रमुख वक्ताको रूपमा उपस्थित हुनुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व खेलकुद मन्त्री एवं समाजसेवी बुद्धिजीवी श्री महेश खबाङ्गीज्यूलाई आफ्नो प्रमुख अतिथिको सितासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमलाई अथवा आजको यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो कार्यक्रम स्थलसम्म पाल्नुहुने आजको यस कार्यक्रमका विशिष्ट व्यक्ति श्री राम चेपाङ्गेज्यूलाई आफ्नो विशिष्ट अतिथिको सितासन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अन्य अतिथिगणहरूमा हाम्रो आजको यस कार्यक्रममा उत्साहपूर्वक आफ्नो उपस्थिति जनाउनुहुने आजको यस कार्यक्रमका अतिथि समाजसेवी बुद्धिजीवी श्री सर्फराज जोशीज्यूलाई पनि म आफ्नो अतिथिको सितासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई समर्पण गर्दै हाम्रो कार्यक्रम स्थलसम्म आफ्ना विविध कार्यव्यस्तताको बावजुद पनि उपस्थित जनाउनुहुने हाम्रो यस क्षेत्रका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सही स्थानमा आफ्नो अतिथिको सिटासन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी आफ्नो कार्यक्रम सञ्चालनलाई तपाईँले सुरुदेखि अन्तिमसम्म एउटा सिलसिलेवार ढङ्गले प्रस्तुत गर्नुभयो भने पक्कै पनि तपाईँको कार्यक्रम सफल हुनेछ भन्ने पूर्ण विश्वास लिँदै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार।